आज चाहिँ हामी पोखराबाट आएको ग्रुपले यहाँ भोज प्रसादी कार्यक्रम गरेछौँ।
करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ॐ आरार्तिपार्थिवपूरतः पितुरप्राणिधामभिः दिवः सदांसि प्रियति वितिष्ठसात्वैकं वर्तते नमः। इदं हविः।
बस, बस है भक्तजन, बस, खोइ, बस। चलो, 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 चलो। चलो।
आज चाहिँ माघ 16 गते साथीहरू, हामी चाहिँ बिहान स्नान गरेर आयौँ। एकदम हुल हुन्छ नि त, त्यही भएको भएर मोबाइल लिएर गएको थिएन, भिडियो बनाउन पाएन, चिसो लाग्छ है। अनि मामाहरू चाहिँ उहाँ गएर स्नान गरेर आएर पनि यहाँ पिण्ड दिँदै हुनुहुन्छ। म तपाईँहरूलाई केही झलक देखाउँछु है त। चाहिँ पिण्ड दिँदै हुनुहुन्छ।
कुशको टुक्रामा यो फुलमा कुशको टुक्रा घुसाएको, कुशको टुक्रामा फुल घुसाएको, फुलमा एउटा फुलमा यदि फुलको थुम्मामा कुशको टुक्रा घुसाएको है। भामघटामा धारये। यसरी पछाडि पनि कट्टीमा पनि सिउरिनुहोस्। भामघटां धारयेत्।
देउरे कि दाहिने गुरु?
यस्तो गरेर लिएर गएर। अहिले चाहिँ निकाल्नुपर्छ, हराउला।
होइन, यहाँ छोडिदिनु कति लामो छ। हजुरहरूले नि यहाँपट्टि छोड्नु, यतापट्टि, त्यहाँबाट यसो छोडिदिनु न। सभ्यम कृत्वा सभ्य फेरि दाहिनेपट्टि लैजाने। सभ्यम कृत्वा नमो नमस्ते खालि हात जोड्नु है। नमो नमस्ते गुरु नपुराण
होइन, दुन्नु बाटोमा मात्रै लाइछु।
अब सभ्य उषा टुक्रा एउटा लिन्छ।
हामीले चाहिँ यहाँ मिठो मिठाई खाएको दिनु पर्यो। साथीहरू, आज चाहिँ माघको 17 गते हो अनि आज चाहिँ हाम्रो यहाँ हिउँ पर्न लाग्दैछ। उसु लाएर यहीँको यहीँ पनि देखेको छैन। कति बजे? 8 बज्न लाग्छ होला है। यस्तो उसु लाग्छ साथीहरू, एकदमै जाडो बढ्दैछ। अब हामी भोलि घर जान्छौँ भनेर भन्छ कि यता देखाइदिनु ल, अहिले गरिदिनु। तातो चिया लिन जान्छौँ। ज्योति ल सोनी अब यहाँबाट हेर्ने साथीहरू गायब हुन्छ, गायब हुँदैछ। सोनी चाहिँ जादु हुँदैछ, गायब भयो। ल सोनी गायब भइसक्यो यत्तिकोमा। देख्यो छैन तिमीलाई? आऊ कता गयो? देखेको छैन भाइ, बल्ल देख्यो। यस्तो छ यहीँ 1 मिटर पर यहाँ तरकारी केलाउँदै हुनुहुन्छ, तर यहाँ केही देखेको छैन होइन।
फर्केर आउनै सक्दैन।
यहाँ चाहिँ
के पत्ता लगाएर आउनु? यो पुलै देखिँदैन कहाँ हो कहाँ हो।
यहाँ तरकारी केलाउँदै हुनुहुन्छ हाम्रो ग्रुपले। आजको हाम्रो बिहानको प्रसादी भुजा चिया यस्तो मिठो छ। यो चाहिँ यस्तो यस्तरी बनाउनु भएको छ। यस्तो
यो चाहिँ यो पखालेको यो नपखाली हुँदैन कि के गर्ने?
या पछि पछि
पखालेर कि भरे पखाल्ने? ल ठिक छ, ठिक छ।
उनीहरूले फुकेर उडाउँदाखेरि त पनि उडाउनु न।
ए किनेर ल्याइदेऊला। कहिले जाने तिमीहरू फेरि?
ए ठुलो पङ्खा ल्याउँछ यहाँबाट, धकेलौँ त पङ्खाले।
भोलि सबेरै जाने हो।
होइन पानी
बिमारीलाई ल्याइदिने हो।
होइन, जसलाई पनि पानी चाहिने हो नि।
यता दिनु, मैले पोल्दैन नि त, मैले आफै हाल्यो भने पोल्दैन, अर्कालाई हाल्दा पोल्छ। अब एक दिन आइसकेको
सोनी। ल यता हेर्नु पर्यो फुलबारी ग्रुप रोड। रामबजारको ग्रुप यता हेर्नु। केही पनि देखेन जस्तो छ। नदेखिन अब।
विष्णवे नमो विष्णवे नमो विष्णवे नमः। आशीर्वादः।
अरे देखाउनु न कागज यस्तो।
क्या समस्या है आपकी?
आज चाहिँ हामी नेपाल फर्किँदैछौँ है साथीहरू। आज चाहिँ हामी नेपाल फर्किने भएर रेडी हुँदैछौँ। पोकापोकी सबै। गुरुको दर्शन गर्नलाई हुनुहुन्छ।
हामी चाहिँ हिजो राति आइपुगेको थियौँ। हिजोभन्दा पनि आजै बिहान 7 बजेतिर आएको थियौँ, 7 बज्न लाग्दा। अनि अहिले चाहिँ बिहानको 9 बजेको छ होला सायद है, घडी हेर्न बिर्सेँ। अनि अहिले चाहिँ हामी शिव मन्दिरमा छौँ। हामी चाहिँ यहाँ अब तीर्थ गएपछि यहाँ पूजा गर्नुपर्छ अरे, हुमन गर्नुपर्छ अरे, त्यही भएको भएर म थोरै क्लिप तपाईँहरूलाई राख्नेछु है त साथीहरू। ल हामी तीर्थ गएको जति होइन, अब कोही त छुट्नु पनि भयो चितवनको बासीहरू चाहिँ, यहाँको पोखराकोहरू चाहिँ यहाँ पूजाको लागि रेडी हुँदैछौँ। यहाँ हुमन गर्ने रहेछ, त्यही भएर।
चितवन जानु अहिले उता उता एउटा धान ए गणेशलाई गणेश गएर हाल्ने।
यिनले जान्दैनन् केही।
हो जाउँ एक
यिनले केही जान्दैन।
ए त्यो जौ मोल्ने भाँडा कहाँ गयो? यो कान्छीमा छ। त्यो यति गरेर अलि औँठोमा राखेर आउँछु म, धान दिएर आउँछु।
ल यहाँ जौ।
ल जौ पुग्यो।
जरेको जौ।
त्यो तन्नेरी मान्छे ल्याउने हो क्या अनि हामी बुढाबुढीले कहाँ बोक्नु सक्छ?
ओम देवहौ शान्ति, अन्तरिक्षगो शान्ति, पृथिवी शान्ति, राप शान्ति, लोकदय शान्ति,
गौदान कार्यक्रम भर्खर सकिएको छ साथीहरू।
शान्तिर्विश्वे देवा शान्ति, ब्रह्म शान्ति, सर्वगो शान्ति।
हाम्रो चाहिँ पूजा सकियो।
ए हालेर भरिसकेको एउटा फोन
यहाँ पूर्ण पात्र रेडी गर्दै हुनुहुन्छ।
अहिले उमा घाल
भिडियो बनाउनु पर्छ पछि।
ल भयो।
यही चाहिँ मेरो ए ल्याउ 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 यति ल्याउ।
माछा।
ए काका अब
सबैलाई रुगा लाएर, खोकी लाएर, मास्क लगाएर पूजा राखेको छ। पूजा चाहिँ अब सकियो। अब चाहिँ कर्मपात्र रेडी बनाउँदैछौँ।
नमः स्वस्ति। ल चढिदिनु र उचालेर ब्राह्मणका हातमा राखिदिने।
ल लगाएर उता दिनुहोस् है।
ल ओम क्रोधात् कस्मादात् कामोदात
ल छु है उता।
कामहितते। ओम नमः शिवाय भन्नुहोस्। ओम नमः शिवाय।
ओम नमः शिवाय।
ओम नमः शिवाय। ल अब दक्षिणा सङ्कल्प गरौँ अनि बल्ल यो हुन्छ विधिले। अनि हाम्रो यता काम सकियो त्यो निकाल्नु। ल यसो क्षमा याचन गरौँ त, फुल लिएर नमस्कार गर्नु।
यो निकालेर।
ल फुल लिएर नमस्कार गर्नु त पहिला। हरि ओम।
नरिवल निकाल्ने भन्नुभएको?
हो, त्यो नरिवलको अलिकति मिलायो हुन्छ नि, सबै चाहिँदैन।
हाले त्यो माथि त।
त्यहाँको नि टिको परोस् भन्ने कुरो।
यो नि
यसो हाल्नु कटेउरा।
हो,
त्यता कताबाट सजिलो होला।
आगो पऱ्यो के? ऊ यहाँबाट सजिलो हुन्छ कि के होइन,
यहाँबाट यहाँ आउनुहुन्छ?
है, यहाँबाट हुन्छ।
यो नरिवलको चाहियो भनेर।
नरिवलको त छैन नि।
भइहाल्यो।
हुन्छ हुन्छ।
कोदो।
ल भयो, ल तिलक त हो।
ल तिलक योमा उस मिसाइदिनु, घिउ भइहाल्यो। ऊ त तपाईँको अगाडि कालो उसहरू छ नि।
फेरि यहीँ हालिदिनु।
अनि पहिला यो गरौँ है, यिनीहरू दिउँ।
पूजा हाम्रो सम्पन्न भयो।
मलाई त
रक्षाबन्धन पनि लगाइसकेँ मैले, अब आन्टीहरू लाउँदै हुनुहुन्छ।
झन् मैला स्याहार्ने गर्ने।
यहीँ राख्नु।
पञ्चमी छ भने सबै ढोका लाग्छ, टिका मात्रै लाउने है।
ल, यसो दाहिना।
ए, आमालाई।
सोनी। दिदी। यता हेर्नु। कुम्भ मेलाको रमाइलो सक्यो अब।
ए, मन्दिरमा, मन्दिरमा है दिदी। भर्खर भ्याएँ क्या। आमाले सोचेर नि, बाउले सोचेर नि, आमालाई लिनुपर्छ है।
मेरो कुम्भ मेलामा किनेको चप्पल है साथीहरू, लगाइसकेँ।
बाँसबारा भने यो तल बिजुली अफिस।
साथीहरू, हामी चाहिँ पोखरा आइपुग्यौँ, तपाईँहरूले थाहा पाइ नै हाल्नुभयो है। मैले चाहिँ खासमा कुम्भ मेलाको चाहिँ पार्ट पार्ट बनाउँछु भनेको थिएँ, तर उहाँ नेटै चलेन नि त हाम्रोमा, त्यही भएको भएर मैले चाहिँ एउटै बनाउने कोसिस गरेको छु। हेरौँ कतिको लामो हुन्छ, लामो भयो भने चाहिँ दुई भाग हुन्छ होला, नत्र सबै एउटैमा राख्नेछु। त्यति धेरै खिचेको छैन, हरेक दिनको चाहिँ थोरै थोरै क्लिप्सहरू खिचेको छु। अनि त्यसलाई सबै एडिट नगरिकन जस्ताको तस्तै राख्नेछु, किनभने यो पहिलो मेरो इन्डियाको तीर्थ हो नि त, त्यही भएर सम्झनाको लागि हुनेछ भनेर। अनि जुन माघ 16 गते नुहाउने भनेको थिएँ नि त स्पेसल दिन, त्योमा चाहिँ मैले भिडियो बनाउन पाएन, किनभने त्योमा त एकदमै, अन्त अरू बेला पनि एकदमै घुइँचो हुन्थ्यो है, तर त्यो बेलामा झन् एकदम हुन्छ नि त, अनि त्यही भएर भिडियो सिडियो बनाउन भ्याउ मिल्दैन पाउँदैन भनेर हामी चाहिँ मोबाइल सोबाइल सब राखेर गएको थियौँ। त्यही भएर मैले चाहिँ केही भिडियो बनाउन पाएको छैन, त्यसको लागि सरी है। अनि त्यही हो, हामी चाहिँ दुई ठाउँमा चाहिँ जान पाएनौँ, एक ठाउँ चाहिँ अयोध्या जान पाएनौँ। जे त्यहाँ अयोध्या चाहिँ गयौँ, तर राम मन्दिरमा चाहिँ जान पाएनौँ, एकदमै उसो भएको भएर, एकदमै भनौँ त्यो बढी घुइँचो अनि प्याकहरू भएको भएर बाटो बन्द छ भनेको थियो, त्यही भएर जान पाएनौँ। अनि आउँदाखेरि देवघाट जाने भनेको थियौँ, त्यहाँ पनि जान पाएनौँ, किनभने एकजना साथी बिरामी हुनुभयो, त्यही भएको भएर। अनि आज चाहिँ सरस्वती माताको पूजा हो, 21 गते साथीहरू। आजको दिनमा चाहिँ आएको हौँ। बिहान त्यस्तै 5 बज्न लाग्दाखेरि हामी आइपुगेको थियौँ। अनि त्यसपछि फेरि 9 बजीतिर हामी फेरि राम मन्दिर गएर, चिप्लेढुङ्गाको पुन समाजको राम मन्दिर गएर हामीले पूजासुजा गऱ्यौँ है। ल, एकदमै रमाइलो भयो, त्यस्तो दुःख केही पनि भएन, भगवान्को कृपाले होला है। म यस्तो बस लाग्ने मान्छेलाई बस पनि लागेन। अनि त्यति यति हिँड्नु पर्थ्यो है, बिहान पनि हामी यति हिँड्थ्यौँ, बिहान खाना खाने बित्तिकै हिँडेको हिँडे, बेलुका खाना खाने टाइममा आउँथ्यौँ है। मन्दिरहरूमा दर्शन गर्नु पऱ्यो नि त, फर्स्ट टाइम गएको भएर। केही खुट्टा सुट्टा पनि नदुख्ने के, त्यस्तो भयो, एकदम राम्रो भयो सबै। अब त्यो आस्थाले पनि होला, विश्वासले पनि होला भगवान्प्रति है। अनि एकदम राम्रो भयो सबैजनालाई, सबैजना दङ्गै पर्नुभएको थियो कि किन केही पनि नहुने, जिउ पनि नदुख्ने त्यस्तो भनेर है। एकदम रमाइलो भएको थियो। अझै डेली भ्लग राख्नु पाएको भए एकदम राम्रो हुन्थ्यो, रमाइलो पनि हुन्थ्यो, त्यस्तो राख्नु पाएन। अब मेमोरी फुल हुन्छ, त्यही भएको भएर मैले एकदम थोरै थोरै क्लिप्सहरू मात्र राखेको छु। त्यही थोरै थोरै राख्दा पनि एकदमै धेरै भएको छ है। ल, त्यही नै हो साथीहरू, हाम्रो कुम्भ मेला पनि एकदमै रमाइलो भयो। नुहायौँ हामी, चारचोटि नै गएर नुहाइसक्यौँ हामी चाहिँ खोलामा गएर नै, त्रिवेणीमा अनि गङ्गा जमुना सरस्वती बग्ने त्रिवेणीमा पनि गयौँ, त्यसमा चाहिँ डुङ्गा चढेर जानुपर्ने छ। अनि सङ्गमहरूमा गएर त धेरैचोटि नुहायौँ है। ल, त्यही नै हो साथीहरू, तपाईँहरूलाई चाहिँ मेरो कुम्भ मेलाको भ्लग कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला, मन पऱ्यो भने लाइक गरिदिनु होला। अनि यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज सब्सक्राइब पनि गरिदिनु होला। अब चाहिँ मेरो घरकै भ्लगहरू आउनेछ, त्यसलाई पनि हेरिदिन नभुल्नु होला है त साथीहरू। ल त, यति भन्दै आजको भ्लगबाट चाहिँ म बिदा चाहन्छु। Okay, take care, bye bye.